सिन्धुलीको मरिण गाउँपालिका ६ धमिले नयाँबस्तीमा मरिण कृषि हाटबजार केन्द्र सुरु भएको छ। मरिण गाउँपालिकाले नयाँ बस्ती चौदुलीमा निर्माण गरेको स्टलहरूमा मरिण कृषि हाटबजार केन्द्र सुरु भएको हो। सिन्धुली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले मरिण कृषि हाटबजार केन्द्रको उद्घाटन गर्नुभएको छ। मरिण गाउँपालिकाको प्रशासनिक भवन रहेको ठाउँमा लाग्दै आएको हाटबजार भवन निर्माणपछि बन्द हुँदै आएको थियो। गाउँपालिकाले नयाँ बस्ती चौदुलीमा ट्रस्टको 4वटा स्टलहरू निर्माण गरेर पुनः हाटबजार केन्द्र सञ्चालनमा ल्याएको हो। करिब 60 लाख लागतमा हाट बजार स्टल, कृषि सङ्कलन केन्द्र र शौचालय लगायतको संरचना निर्माण भएको मरिण गाउँपालिकाले जनाएको छ। हाट बजार केन्द्रको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले परम्परागत र निर्वाहमुखी कृषि प्रणालीले किसानको जीवनस्तर उस्किन नसक्ने बताउनुभयो। उहाँले अब आधुनिक र व्यावसायिक कृषिले मात्रै किसान र देशको आर्थिक अवस्था सुधार हुने बताउनु भएको छ। उहाँले बाहिरी जिल्लाबाट आयात हुने कृषि वस्तु र आफ्नो पालिकामा उत्पादन हुने कृषि वस्तुहरूको वास्तविक तथ्याङ्क निकालेर सोही अनुसार कृषिका योजना र बजेट विनियोजन गर्न पालिकाहरूलाई आग्रह समेत गर्नुभयो।
कृषिमा हाम्रो अलि परम्परागत र निर्वाहमुखी कृषि प्रणाली छ। हामी व्यावसायिक हुन सकेका छैनौँ। कृषिलाई हामीले आधुनिकीकरण गर्नै पर्नेछ, व्यावसायिकरण गर्नै पर्नेछ, यान्त्रिकरण गर्नै पर्नेछ। परम्परागत र निर्वाहमुखी तरिकाबाट हाम्रो अब जीवनस्तर चल्दैन, हाम्रो जीविकोपार्जन नहुने भयो। हामीले असाध्यै दुःख गरेर धानेका छौँ, असाध्यै श्रम गर्छौँ, तर त्यसको मूल्य कम हुने गर्छ। धेरै श्रम गर्ने र कम परिणाम लिने हाम्रो परम्परागत तरिका छ। मरिण गाउँपालिकामा हाम्रो 7वटा वडा छ। मैले अध्यक्षज्यूलाई यहीँबाट आग्रह गर्छु कि यो पालिकामा बाहिरबाट प्रत्येक महिना कति वस्तु आउँछ, कति मूल्यको वस्तु भित्रिन्छ र यो पालिकाबाट बाहिर कति वस्तु जान्छ, हामीलाई डाटा चाहियो। हाम्रो आयात र निर्यातको सन्तुलन मिल्नु पर्यो। जति आम्दानी गर्छौँ त्यति खर्च गर्नु पर्यो। आयात र निर्यातको सन्तुलन नमिलाइकन हामीले गाउँपालिकालाई आत्मनिर्भर बनाउन सकिँदैन, हाम्रो जीवनस्तर उठाउन सकिँदैन।
मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान प्रख्यातले अघिल्लो सरकारको पालामा निर्माण भएको स्टलमा सुरु भएको यस हाट बजारलाई बृहत हाट बजारको रूपमा विकास गर्दै लैजाने बताउनु भएको छ। अध्यक्ष मोक्तानले गाउँको उत्पादनलाई बजारसम्म ल्याउन कृषि एम्बुलेन्स सञ्चालन गरिएको बताउनुभयो। गाउँमा किसानले उत्पादन गरेका कृषि सामग्रीहरूको सङ्कलनका लागि चौदुलीमै निर्माण भएको कृषि सङ्कलन केन्द्रलाई पनि छिट्टै सञ्चालनमा ल्याउने अध्यक्ष मोक्तानले बताउनु भएको छ।
कृषि हाट बजार निर्माणको क्रममा आज मेरो कार्यकालमा आउँदाखेरि यो उद्घाटन हुन सफल भएको छ। वास्तवमा उहाँले सोचे जस्तो गरेर हामीले अझै यसलाई थप गर्दै यो कृषि हाट बजारलाई बृहत कृषि हाट बजारको रूपमा विकास गर्ने हामीले सोचेका छौँ। तपाईँलाई थाहा छ, यही हाट बजारभन्दा अगाडिपट्टि पक्की भवनमा सङ्कलन केन्द्रको रूपमा सञ्चालन गर्नको लागि त्यो भवन निर्माण गरिएको छ। त्यहाँ अब कृषकहरूले, किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई हामीले त्यहाँ सङ्कलन गर्ने र त्यहाँबाट बजारीकरणको लागि हामीले हेटौँडा, सिन्धुली, काठमाडौँ, धुलीखेल, बनेपा लगायतको सहरहरूमा लैजाने गरी त्यो खालको व्यवस्थापन गर्नको लागि त्यो भवन निर्माण गरिएको छ। सायद त्यो भवनको पनि हामी छिटै सञ्चालन गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले कृषकहरूको उत्पादन गरेको वस्तुलाई बजारीकरणको लागि कृषि एम्बुलेन्स पनि हामीले खरिद गरिसकेका छौँ र त्यो कृषि एम्बुलेन्स मार्फतबाट हामीले बजारीकरणको लागि अब एकमुष्ट नयाँ बस्तीको कृषि हाट बजारबाट सङ्कलन गरेर हामी बजारसम्म पुर्याउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै माओवादी केन्द्र सिन्धुलीका संयोजक एवं मरिण गाउँपालिकाका निवर्तमान अध्यक्ष पानीराज बमजनले आफ्नो कार्यकालमै हाट बजार सुरु गर्न धेरै प्रयास गरे पनि कोरोना भाइरसका कारण ठेकेदार कम्पनीले समयमै निर्माण कार्य सम्पन्न नगर्दा हाट बजार सुरु गर्न नसकिएको बताउनुभयो। उहाँले मरिण कृषि हाट बजार केन्द्रको थप विकासका लागि मरिण गाउँपालिकाले आवश्यक बजेट व्यवस्थापन गरेकोमा धन्यवाद समेत दिनुभयो।
हामीले आजभन्दा 2 वर्ष अगाडिको दशैंमा कृषि बजार सञ्चालन गर्ने हाम्रो उद्देश्य थियो। विश्व महामारी कोभिडको कारणले गर्दा र बजारको दर रेटले गर्दाखेरि उपभोक्ता समितिले समय सीमामा यो बजारको यो ट्रस्टहरू निर्माण गर्न सक्ने स्थिति भएन। भले ढिलै भए पनि यो बजारको संरचनाहरू बन्यो।
आज सञ्चालन गर्न हामी सफल भएको छ। म बजार व्यवस्थापन समिति सँगसँगै स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेकपा माओवादी केन्द्र बागमती प्रदेश कमिटिका सहसचिव प्रकाश श्रेष्ठ, मरिण गाउँ कमिटिका अध्यक्ष काजीमान थिङ, नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले समेत सम्बोधन गर्नुभएको थियो।